हाम्रो देशमा हरेक वर्ष कुनै न कुनै किसिमका प्राकृतिक विपत्ति वा दुर्घटनाका घटनाहरू भइरहेका हुन्छन्। स्वाभाविक रूपमा विपदले धन जनको क्षति पुर्याउँछ। विपदलाई रोक्न सकिँदैन, तर सम्भावित क्षति न्यूनीकरण गर्न र जोखिम व्यवस्थापन गर्न भने सकिन्छ। हालै भदौ 23 र 24 गतेको आन्दोलनबाट भएको ठूलो धनजनको क्षतिले आम मानिसलाई जोखिम र त्यसको व्यवस्थापनको आवश्यकताका बारेमा सोच्न बाध्य बनाएको छ। यस्ता घटनाहरूबाट एउटा कुरा स्पष्ट भएको छ, भविष्यमा हुन सक्ने आर्थिक तथा भौतिक क्षतिबाट सुरक्षाका लागि बीमा पोलिसी अपरिहार्य छ। बीमालाई सरल भाषामा बुझ्ने हो भने यो भविष्यमा हुन सक्ने जोखिमको आर्थिक भार जिम्मेवारी हस्तान्तरण गर्नु हो। कसलाई कतिखेर के हुन्छ कसैलाई थाहा हुँदैन। त्यसैले भोलिका दिनमा हुन सक्ने जोखिमको न्यूनीकरण गर्न तथा भविष्यमा हुने जोखिम अरूलाई हस्तान्तरण गर्नका लागि अपनाइने कानुनी विधि वा बीमा कम्पनीसँग गरिने सम्झौता नै बीमा हो। नेपालमा हालसम्म 37 वटा बीमा कम्पनीहरू सञ्चालनमा छन्, जसमध्ये 14वटा जीवन बीमा, 14वटा निर्जीवन बीमा, 2वटा पुनर्बीमा र 7वटा लघु बीमा कम्पनीहरू छन्। आजको एनपी रिपोर्ट हामीले जीवन बीमालाई केन्द्रमा राखेर तयार गरेका छौँ। यसमा हामी जीवन बीमा के हो, नेपालमा जीवन बीमाको पहुँचको अवस्था कस्तो छ, जीवन बीमाको महत्त्व के छ, जीवन बीमा पोलिसी कसरी लिने आदि विषयमा विस्तृत जानकारी दिनेछौँ। जीवन बीमा मानिसको जीवनमा आउन सक्ने जोखिम विरुद्ध गरिने एक वित्तीय करार सम्झौता हो। यो करार सम्झौताले बीमित र बीमा कम्पनी बीच एक निश्चित रकमको बीमा शुल्क अर्थात् प्रिमियमको बदलामा बीमितको मृत्यु मात्र नभई अङ्गभङ्ग, कुनै घातक रोग जस्तै क्यान्सर, किडनी फेल आदि लागेमा, दुर्घटनामा शारीरिक अपाङ्गता भएमा जोखिम कभरेज गर्छ। त्यति मात्रै होइन, बीमा अवधि समाप्त भएपछि बीमित जीवितै रहेमा कम्पनीले बोनस सहित एकमुष्ट रकम भुक्तानी गर्ने व्यवस्था गर्छ। सरल भाषामा भन्नुपर्दा जीवन बीमाले भविष्यमा सङ्कट आएमा वा बीमितको अनुपस्थितिमा उसको परिवारलाई आर्थिक सुरक्षा प्रदान गर्छ। अब बुझौँ नेपालमा जीवन बीमाको पहुँचको अवस्था कस्तो छ त। नेपालमा जीवन बीमाको पहुँच विगतका वर्षहरूमा बढ्दै गए पनि अझै पनि ठूलो संख्या बीमाको दायराबाट बाहिर छ। नेपाल बीमा प्राधिकरणको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगार बाहेक 36.53% नेपालीहरूले जीवन बीमा गरेका थिए भने वैदेशिक रोजगार सहितको बीमितको संख्या 43.27% रहेको थियो। आर्थिक वर्ष 2081-82 मा वैदेशिक रोजगार बाहेक बीमाको पहुँच 39.99% पुगेको छ भने वैदेशिक रोजगार सहितको बीमा 48.33% पुगेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा भएको 11.69% को परिवर्तन हो। यसका बावजुद हालसम्म पनि नेपालको करिब 50.8% जनसङ्ख्यामा बीमाको पहुँच पुगेको छैन। यस तथ्याङ्कले नेपालमा जीवन बीमाको महत्त्व बढ्दै गएको देखाउँछ, तर देशको आधाभन्दा बढी जनसङ्ख्या अझै पनि आर्थिक जोखिमबाट सुरक्षित हुन बाँकी नै छ। जीवन बीमा हरेक व्यक्तिको वित्तीय योजनाको महत्त्वपूर्ण आधार हो। जीवन बीमाले बीमितको अचानक मृत्यु भएमा उसको परिवार, इच्छाएको व्यक्ति वा हकवालालाई बीमाङ्क रकम र रिस्क कभरेज बराबरको रकम प्रदान गर्छ, जसले परिवारको दैनिक खर्च, ऋण भुक्तानी र भविष्यका आवश्यकताहरूलाई आर्थिक टेवा दिन्छ। जीवनमा आइपर्ने अनिश्चितता, मृत्यु वा दुर्घटनाको आर्थिक भार बीमा कम्पनीलाई हस्तान्तरण गर्न मद्दत गर्छ। जीवन बीमा एक प्रकारले बाध्यकारी बचत पनि हो, जहाँ नियमित रूपमा प्रिमियम तिर्दा बचत गर्ने बानी बस्छ र बीमा परिपक्व हुँदा एकमुष्ट ठूलो रकम प्राप्त हुन्छ। कतिपय बीमा योजनाहरू जस्तै एन्डोमेन्ट वा आजीवन बीमाले बचत र लगानीको अवसर पनि प्रदान गर्छन्, जसले अवकाश पछिको जीवनका लागि आर्थिक कोष निर्माण गर्न मद्दत गर्छ। भविष्यको आर्थिक चिन्ताबाट मुक्त भई मानसिक शान्ति प्रदान गर्न पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
यसबाहेक बिमालेख धितो राखेर कर्जा लिन सकिने सुविधा पनि हुन्छ र नेपालको कर ऐन अनुसार जीवन बीमामा गरिएको योगदानमा केही हदसम्म कर छुटको सुविधा पनि रहेको छ। संक्षेपमा भन्नुपर्दा नेपालमा जीवन बीमाले हरेक व्यक्तिलाई आर्थिक सुरक्षा, बचत, लगानी र मानसिक शान्ति प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। अब बुझौँ जीवन बीमा कति प्रकारका छन् त। सुरुमा बुझौँ म्यादी बीमा। म्यादी बीमा एक शुद्ध सुरक्षा प्रदान गर्ने अस्थायी बीमा हो। यसमा निश्चित अवधि जस्तै 5 वर्ष, 10 वर्ष वा 20 वर्ष तोकिएको हुन्छ र प्रिमियम कम हुन्छ। यदि बीमितको मृत्यु उक्त बीमा अवधिभित्र भएमा इच्छाएको व्यक्तिले बीमाङ्क रकम प्राप्त गर्छ, तर यदि बीमित बीमा अवधि समाप्त नभएसम्म जीवित रहेमा कुनै पनि रकम फिर्ता पाइँदैन। यो योजना ठूलो आर्थिक जोखिम कभर गर्न चाहने तर कम प्रिमियम तिर्न सक्ने व्यक्तिहरू जस्तै वैदेशिक रोजगारीमा जानेहरू वा ऋण सुरक्षण गर्न चाहनेहरूका लागि उपयुक्त मानिन्छ। अर्को रहेको छ सावधिक जीवन बीमा, जुन सुरक्षा र बचतको मिश्रण हो। यो पनि निश्चित अवधिका लागि गरिन्छ। यो योजनामा दुई किसिमको लाभ हुन्छ। बीमा अवधिभित्र बीमितको मृत्यु भएमा इच्छाइएको व्यक्तिले बीमाङ्क रकम र त्यस अवधिसम्मको बोनस प्राप्त गर्छ र यदि बीमित बीमा अवधिभर जीवित रहेमा उसले बीमाङ्क रकम र बोनस एकमुष्ट प्राप्त गर्छ। यसको प्रिमियम म्यादी बीमाको तुलनामा उच्च हुन्छ, किनकि यसमा बचत र बोनसको सुविधा पनि थपिएको हुन्छ। त्यसैगरी अर्को बीमा रहेको छ आजीवन बीमा। यो एक स्थायी बीमा योजना हो जसले बीमितलाई पूरा जीवनकालसम्म सुरक्षा प्रदान गर्छ। यसको मुख्य उद्देश्य बीमितको मृत्यु पश्चात उसको परिवारलाई आर्थिक सहयोग सुनिश्चित गर्नु हो। यसको प्रिमियम सावधिक बीमाको भन्दा बढी हुन्छ। यसमा पनि बीमाङ्क रकमका अतिरिक्त नगद मूल्य जम्मा हुन्छ र बोनस प्राप्त हुन्छ। बीमितको मृत्यु जति बेला भए पनि इच्छाएको व्यक्तिले बीमाङ्क र बोनस प्राप्त गर्छ। यो योजना दीर्घकालीन आर्थिक योजना र सम्पत्ति हस्तान्तरणका लागि उत्तम मानिन्छ। अब बुझौँ जीवन बीमा पोलिसी कसरी लिने त। पहिलो चरणमा आवश्यकताको पहिचान र योजनाको छनौट गर्नुपर्छ। तपाईलाई कति रकमको अथवा बीमाङ्कको सुरक्षा चाहिन्छ त्यो यकिन गर्नुपर्ने हुन्छ। तपाईमा निर्भर परिवारका सदस्य, ऋण र भविष्यका लक्ष्यहरू जस्तै बालबालिकाको शिक्षालाई आधार मानेर बीमाङ्क तय गर्न जरुरी हुन्छ। त्यसपछि म्यादी, सावधिक वा आजीवन बीमा योजनाहरूमध्ये कुनै एक छनौट गर्नुपर्छ। दोस्रो चरणमा कम्पनी र अभिकर्ताको छनौट महत्त्वपूर्ण हुन्छ। जीवन बीमामा अभिकर्ताको भूमिका महत्त्वपूर्ण हुन्छ। नेपाल बीमा प्राधिकरणद्वारा इजाजत प्राप्त जीवन बीमा कम्पनीहरूको दाबी भुक्तानीको इतिहास, बोनस दर र सेवाहरूको तुलना गर्न जरुरी हुन्छ, जसले गर्दा भविष्यमा राम्रो हुन्छ। एक तालिम प्राप्त र विश्वसनीय अभिकर्ता छान्न जरुरी हुन्छ, जसले तपाईलाई योजनाका सबै शर्त र सुविधाहरू स्पष्ट रूपमा बुझाउन सकोस्। तेस्रो चरणमा आवेदन र आवश्यक कागजात पेश गर्नुपर्छ। बीमा कम्पनीको प्रस्ताव फारममा आफ्नो व्यक्तिगत विवरण, स्वास्थ्य अवस्था, आय स्रोत र इच्छाएको व्यक्तिको विवरण सही र पूर्ण रूपमा भर्ने, नागरिकता, राहदानी, आम्दानीको प्रमाणपत्र र अन्य आवश्यक कागजातहरू संलग्न गर्न सकिन्छ। चौथो चरणमा जोखिम मूल्याङ्कन र मेडिकल जाँच हुन्छ। निश्चित बीमाङ्क रकम र उमेरभन्दा माथिका व्यक्तिहरूको हकमा कम्पनीले मेडिकल जाँच गर्न लगाउन सक्छ। कम्पनीले तपाईको स्वास्थ्य, पेसा र जीवनशैलीको आधारमा जोखिम मूल्याङ्कन गर्छ। अन्तिम चरणमा प्रिमियम भुक्तानी र पोलिसी प्राप्त गर्ने हो। जोखिम मूल्याङ्कनपछि कम्पनीले तोकेको बीमा शुल्क पहिलो किस्ता भुक्तानी गर्नुपर्ने हुन्छ। प्रिमियम भुक्तानीपछि कम्पनीले बीमा लेख जारी गर्छ। यसमा उल्लेख सबै शर्तहरू ध्यानपूर्वक पढेर सुरक्षित राख्नुपर्छ र प्रत्येक वर्ष पोलिसी नवीकरण गर्न भने भुल्न हुँदैन। याद गर्नुपर्ने कुरा चाहिँ के छ भने बीमाका शर्तहरू र छुट सुविधाबारे राम्रोसँग बुझ्न जरुरी छ।
आफ्नो स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी लुकाउन हुँदैन र पोलिसी चालु राख्न समयमा प्रिमियम तिर्नु आवश्यक हुन्छ। नेपालमा बीमा, विशेष गरी जीवन बीमा अब विलासिताको विषय नभएर आधारभूत वित्तीय आवश्यकता बनिसकेको छ भन्ने कुरा भदौ 23 र 24 गतेको जस्तो अप्रत्याशित घटनाहरूले स्पष्ट पारेका छन्। जीवन बीमाले व्यक्तिगत तथा पारिवारिक जीवनमा आउन सक्ने मृत्यु, दुर्घटना वा गम्भीर रोगको आर्थिक जोखिमलाई बीमा कम्पनीमा हस्तान्तरण गरी बीमितका आश्रितहरूलाई बलियो आर्थिक सुरक्षा प्रदान गर्छ। हाल नेपालको करिब 50% जनसङ्ख्या अझै पनि बीमाको पहुँचबाट बाहिर रहेकाले बीमा कम्पनीहरू, अभिकर्ताहरू र नियामक निकाय बीमा प्राधिकरणले जनतालाई यसको महत्त्वबारे शिक्षित गर्न र सरल बीमा योजनाहरूमा उनीहरूको पहुँच बढाउन थप जोड दिन आवश्यक देखिन्छ। जीवन बीमाले केवल मृत्युपछिको क्षतिपूर्ति मात्रै नभई बाध्यकारी बचतको माध्यम, कर छुटको सुविधा र भविष्यका लागि कोष निर्माण गर्न समेत मद्दत गर्छ। तसर्थ प्रत्येक व्यक्तिले आफ्नो आर्थिक अवस्था र आवश्यकता अनुसार उपयुक्त बीमा योजना छनौट गरी स्वस्थ र इमान्दार प्रक्रिया मार्फत पोलिसी खरिद गर्नु बुद्धिमानी हो। बीमा खरिद गर्दा सबै शर्तहरू राम्ररी बुझेर तथा विश्वसनीय अभिकर्ता छनौट गरेर मात्रै अगाडि बढ्नुपर्छ।